आफ्नै गद्य कविता सङ्ग्रह मेरा बीज अक्षरहरूबाट एउटा गद्य कविता, स्वर्गीय जेठाबाका कुरा। जिउँदो छँदा कति ठुलो धोको थियो, एउटा राम्रो फोटो खिचेर दैलोमाथि झुन्ड्याउने।
झ्याउरे छन्द हो मुना मदनको। लोक छन्द, झ्याउरे छन्द, असारे पनि भनिन्छ।
एउटा राम्रो फोटो खिचेर दैलोमाथि झुन्ड्याउने छोराहरूलाई कति पटक भने कुनैले टेर पुच्छर लगाएनन्। किन चाहियो फोटो यो बुढेसकालमा भन्दै सबैले टारे। किन चाहियो फोटो यो बुढेसकालमा भन्दै सबैले टारे। तर अहिले तुलसीको मठनेर लमतन्न छु। एक मुठी खुला मुठी नाङ्गो तन, एक मुठी सासको रूपमा उडेर निस्किएँ यो भौतिक पिँजराबाट। तैपनि देख्दैछु सब छर्लङ्ग, सुन्दैछु सबै कुरा। कति रमाइलो, कति रमाइलो, कसैले आफूलाई नदेख्ने नसुन्ने, आफूले सबैलाई देख्ने सुन्ने। छोराका उल्लु बनाउँदा मोराहरू जिउँदोमा फोटो खिचिदिएनन्, अहिले मरेपछि जेठोले काँधमा बोक्दै गर्दा सेल्फी खिच्छ, माइलाले शङ्ख फुकेको पहिलोपल्ट भनेर खिच्छ, साइलोले सब बाहनमा बसेपछि मक्ख फुल्दै साथीलाई फोटो खिच्न भन्छ, कान्छोले दागबत्ती दिँदै गर्दा तनक्क तन्केर सेल्फी खिच्छ। थुक्क मोराहरू, तिमीहरूलाई त फोटो सेसन पो भयो अघि। उता सामाजिक सञ्जालमा फोटो देखेपछि अर्को जमात देखा पर्छ। समवेदना, श्रद्धासुमन, श्रद्धाञ्जली भनेर लेख्ने दुई चारजना बाहेक झारा टार्ने संवेदनाहीन बेतुकको आरआइपी लेख्ने उपबुजुर्ग भेडाहरूको जमात, उपबुजुर्ग भेडाहरूको जमात। शोक सन्तप्त परिवारमा समवेदना दुई चारजना आत्मीयले आफ्नो भाग पोख्छन्, तर परिवारमा न शोक देखिन्छ न कोही सन्तप्त नै छन्। छोराका उल्लुहरू हरेक क्रियाकलापमा आफ्ना सन्तानलाई हप्काउँदै फोटो खिचिस् भन्दैछन्। कुनै ठुलै उत्सव जस्तो। एउटा उल्लुले अर्कोलाई भन्छ, तेह्रौँमा त सबै गाउँलेलाई बोलाएर टन्न खुवाउनुपर्छ है। इस मोरा भन्दै लोप पखाइदिउ जस्तो लाग्छ। जिउँदैमा त पेटभरि खान चाडबाड नै कुर्नुपर्ने जस्तो बनाएको थियौ, मरेपछि गाउँलेलाई टन्न खुवाएर मेरो आशीर्वाद पाउँछु भनेको होलास्। धन्यवाद।